त्यस्तै आज हामीहरू भेट गर्न लागेका छौँ। पहिला उहाँ शान्ति डाँडामै जन्मिनु भएको र आज फेरि उहाँ विदेशमा गएर पनि फेरि फर्किनुभएका केवल राईज्यूसँग हामीले भेट गर्न लागेका छौँ। अनि उहाँसँग केही कुराहरू हामी सोध्नेछौँ, बुझ्नेछौँ। अनि उहाँले गाउँमा कम्प्युटर इन्स्टिट्युट तथा धेरै विकासका योजनाहरू लिइकन उहाँ आउनुभएका छन्। अनि उहाँको बारेमा केही कुरा सोध्नेछु। अनि हाम्रो केवल सर, केवल राईज्यूलाई म एउटा प्रश्न सोध्नेछु, केही प्रश्नहरू सोध्नेछु, हामी जानकारीहरू लिनेछौँ।
हजुर हजुर
जस्तै तपाईँ विदेशमा जानुभयो अनि काम गर्नुभयो, दुःख गर्नुभयो, तपाईँ अनि सबैजना फेरि विदेशमा गएपछि एउटा हावा लाग्छ अरे, जस्तै एउटा बानी पर्छ अरे, उनीहरू गएर नगई नसक्ने।
हजुर
तपाईँ चाहिँ किन फर्किनु भयो आफ्नो ठाउँमा?
हजुर
अनि त्यहाँको पैसाले भन्दा यहाँ पो धेर कमाइ हुन्छ कि सर एकचोटि?
हजुर। त्यो कमाइ भन्दा नि एउटा यस्तो त्यहाँको जब म काम गर्थेँ होइन, थकित हुन्थेँ। थकित भएपछि एक खालको कल्पनामा डुब्थेँ म होइन, एक खालको कल्पनामा डुब्थेँ कि यो पैसा के विदेशमा मात्रै छ त, पैसा हाम्रो देशमा पनि हुनुपर्ने भन्ने कल्पनामा डुब्थेँ। त्यस पछाडि मैले एक खालको भिजन देख्न थालेँ कि मेरो वरिपरि चाहिँ हाम्रो शान्ति डाँडाको ठाउँमा हाम्रो जन्म शान्ति डाँडा, हाम्रो हुर्केको गाउँ शान्ति डाँडा हो। त्यो ठाउँमा शान्ति डाँडा जस्तो ठाउँमा चाहिँ पैसा वरिपरि उडिराखेको देखेँ मैले, चरा जस्तो यतै उड्ने यतै उड्ने पछाडि उड्ने। अनि मैले चाहिँ त्यसलाई समाउँदै गरेको, च्याप च्याप समाउँदै राख्दै गरेको देखेँ है। त्यो चाहिँ के हो भनेर मैले बुझ्दाखेरि वास्तवमा हाम्रो ठाउँमा विकासको मूल फुट्दै रहेछ। त्यो चाहिँ मेरो थिङ्किङमा आउँदै रहेछ, विकासको मूलहरू कसरी हुन्छ भन्ने कुरा, विकास कसरी सिर्जना हुन्छ भन्ने कुराको एउटा भिजन रहेछ त्यो। अनि जब म छोडेर आफ्नो भूमितर्फ आएँ, अनि हाम्रो अहिलेको हाम्रो संस्थाको अध्यक्ष हुनुहुन्छ, संस्थापक अध्यक्ष हुनुहुन्छ विकास राई, उहाँसँग भेट भयो। विकास राईसँग भेट हुँदाखेरि चाहिँ उहाँले भन्नुभयो, लु दाजु हामी कुनै किसिमको काम गरौँ कि त यहाँ हामीले एक किसिमको यहाँको डेफ एन्ड डमहरूलाई परिचालन गरेर हामीले एक किसिमको होटलहरू चलाउँ कि उनीहरूको पनि विकास हुन्छ, उनीहरूले पनि जागिर दिएको हुन्छ, गाउँमा ठाउँमा नयाँ किसिमको केटाहरूले नयाँ किसिमको सोच बनायो भन्ने कुरा थाहा हुन्छ भन्ने खालको उसले योजना बनायो। अनि उसले विभिन्न किसिमको योजना बनायो। अनि मेरो त्यही योजनाहरूमा सहमति हुँदै हुँदै जाँदाखेरि अन्त्यमा यो शान्ति डाँडा हामी जन्मेको हुर्केको ठाउँ, आफ्नो ठाउँमा चाहिँ यत्रो वर्ष पहिला लगभग 54 सालतिर चाहिँ 2054 सालतिर बिजुली आएको, अहिलेसम्म कम्प्युटर छैन, यहाँ चाहिँ केही छैन, इन्टरनेट छैन, इन्स्टिच्युटहरू छैन। त्यो रुखो ठाउँमा अब हामीले बीजारोपण गर्ने हामीले सपना देख्यौँ विकास राईसँग। अनि त्यही अनुसारले अहिले चाहिँ हामी यसरी विदेशी भूमिलाई छोडेर आफ्नो देशमा पनि के गर्नुपर्छ भन्ने खालको विजनहरू अङ्कुरण भएर हामी यसको सिर्जनामा तयारीमा छौँ।
हुन्छ, तपाईँलाई त्यसको निम्ति धेरै धेरै धन्यवाद। साह्रै नै सकारात्मक सोच राख्नुभएको रहेछ।
हजुर
अनि त्यस्तै तपाईँको विकासका कामहरूमा चाहिँ के के समाहित छन् त? बहुउद्देश्य संस्था भन्नुभयो, त्यो उद्देश्यभित्र चाहिँ के के कुराहरू समाहित हुन्छन् जस्तो लाग्छ?
हजुर हजुर। हाम्रो विकासको योजनाहरूमा पहिलो कुरो गाउँको विकास गर्नेमा एउटा त्यहाँ शिक्षा, कम्प्युटरको शिक्षा, प्राविधिक ज्ञानहरू दिन्छौँ हामी होइन, कम्प्युटर चलाउन सिकाउँछौँ।
हजुर,
त्यहाँका स्कुल टिचरहरू कति पुराना छन्, उनीहरूलाई क्वेसन पेपरहरू छाप्नुको लागि कम्प्युटर चलाउन सक्दैनन्, बुद्धिजीवी राजनीतिज्ञहरू छ, उहाँहरूले काठमाडौँ फोन गर्नुपर्छ, विदेश फोन गर्नुपर्छ, इन्टरनेट सिस्टमहरू छैन, त्यो जाने छैन। त्यो कुरा हामी सिकाउने, त्यो भएर हामी इन्स्टिट्युट गर्नेछौँ अनि इन्टरनेट गर्नेछौँ। अनि त्यहाँ आवश्यक पर्ने फोटोकपी, फ्याक्स जस्ता कुराहरू स्कुललाई सहयोग हुने गरी हामीले गर्नेछौँ। अनि बालक र वृद्धहरूको लागि विशेष गरेर हामीले विकासको लागि योजनाहरू बनाएका छौँ।
जस्तै तपाईँहरूको संस्थामा एउटा ट्रस्टहरू गरेर एउटा पक्कै पनि गर्नुहुन्छ होला, त्यो ट्रस्टबाट चाहिँ गाउँ विकासमा चाहिँ कुन रूपले चाहिँ अगाडि बढ्नुहुन्छ जस्तो लाग्नुभएको छ, सोच्नुभएको छ?
हामी गर्छौँ युवाहरू एउटा जागरुक भएर, युवा जागरुक भएर चाहिँ युवा यस्तै आवासीय अर्थात् स्थानीय भनौँ होइन, स्थानीय तथा गैर आवासीय व्यक्तिहरू मिलेर हामी सम्मिलित भएर यहाँ एक किसिमको फन्डहरू तयार गरेर हुन्छ, कसरी हुन्छ, त्यहाँका हामी खेलकुद गराएर हुन्छ, अर्थात् कसैलाई स्कलरसिप दिएर हुन्छ, त्यस्तो ढङ्गले पनि हामी सञ्चारको माध्यमद्वारा विकास पुऱ्याएर अनि आयामीको सिर्जना गरेर त्यसरी गर्ने हाम्रो प्लानिङ हो।
धेरै नै सकारात्मक सोच्नु भएको रहेछ। एउटा आयामिक त भयो भयो, त्यसमा गाउँलेहरूले पनि स्वास्थ्यको क्षेत्रमा पनि उन्नति गर्ने भए, सोचको क्षेत्रमा पनि उन्नति गर्नुपर्ने सक्ने भए र हामीले आफ्नो गाउँठाउँमा पनि बसेर गर्न सक्दो रहेछौँ भन्ने एउटा प्रेरणाको स्वरूप तपाईँले बोलीहरू केही कुराहरू राखिदिनु भयो, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर। हजुर। हजुर, धन्यवाद। हाम्रो क्यामेराम्यान, हाम्रो साथीलाई पनि धन्यवाद दिँदछु अनि म सम्पूर्ण उहाँका युनिटहरूलाई।
हुन्छ, ल धन्यवाद।